कक्षा 8 को आजको हाम्रो पहिलो च्याप्टर रहेको छ समूह अर्थात् सेट भनेर। र हामी समूहमा आज हामी 10वटा टपिकहरूलाई चाहिँ कभर गर्छौँ। तपाईहरुको सेटमा चाहिँ यति 10वटा टपिकहरू चाहिँ कभर गर्न सक्यो भने चाहिँ सबै वान बाई वान गरेर क्लियर हुन्छ। अब हामी पहिलो टपिकबाट नै जान्छौँ र हामी 10 नम्बरसम्म चाहिँ एक एक गर्दै यिनीहरूलाई क्लियर गर्दै जान्छौँ। र पहिलो रहेको छ समूह। समूह च्याप्टरको नाम पनि समूह छ र समूह भनेको के हो भन्ने पनि थाहा हुनुपर्छ। समूह भनेको के हो भन्दाखेरि राम्रोसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई नै हामीले समूह भनिन्छ। जस्तै कुनै पनि डेस्क बेन्चहरूको समूह हुनसक्छ, गन्तीका सङ्ख्याहरूको समूह हुनसक्छ, जे पनि हुनसक्छ, तपाईहरूलाई पढाउने टिचरहरूको समूह हुनसक्छ। हामीले यसरी परिभाषित गर्न सकिन्छ भने त्यो एउटा समूह हो भनेर बुझ्नुपर्छ। जस्तै नम्बरहरूमा 1 देखि 20 सम्मका सङ्ख्याहरूको समूह भनेर भन्न सकिन्छ, 1 देखि 20 सम्मका रुट सङ्ख्याहरूको समूह भनेर भन्न सकिन्छ। त्यसै गरी 1 देखि 20 सम्मका बिजोर सङ्ख्याहरूको समूह भनेर भन्न सकिन्छ। त्यसै गरेर जोर सङ्ख्याहरूको समूह भनेर भन्न सकिन्छ। यो चाहिँ हाम्रो परिभाषित गर्न सकिने एउटा सङ्कलन हो, त्यसैलाई नै हामीले समूह भनेर भनिन्छ। अब आउनुहोस् 2 नम्बरमा हेरौँ, भेनचित्र भनेर दिएको छ। अब यो भेनचित्र भनेको चाहिँ के हो त भन्दाखेरि हामीले समूहलाई एउटा कुनै पनि आकारमा आकृतिमा चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ, अर्थात् देखाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ चित्रण गर्नुपर्ने हुन्छ। हो, त्यसैलाई नै चाहिँ हामीले भेनचित्र भनेर भनिन्छ। भेनचित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो आयताकार आकृति हुन्छ र यो बन्द आयतभित्र हामीले यस्तो यो वृत्ताकार अथवा अण्डाकार रूपमा हामीले चाहिँ यस्तो चित्रहरू बनाएर चाहिँ यो सेटलाई जनाउने अर्थात् समूहलाई जनाउने गरिन्छ। हामीलाई दुईटा सेट दिन सक्छ, ए बी भनेर, र यो यु भनेको चाहिँ सर्वव्यापक समूह हो र यो बिचको कुराहरू चाहिँ साझा जनाउँछ भने चाहिँ यतापट्टि एले जनाउँछ यो भने यो चाहिँ बीले जनाउँछ। अब हामीले भेनचित्र चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ थोरै आइडिया चाहिँ लिनुपर्छ। भेनचित्र आयताकार आकृतिको हुन्छ, त्यसभित्र सेट अर्थात् समूहहरू पर्दछन्। यो समूहहरूलाई गोलो आकृतिमा अथवा अण्डाकार आकृतिमा चित्रण गर्न सकिन्छ। त्यसपछि हामीसँग रहेको छ अलगिएको समूह र खप्टिएको समूह भनेर, र यो दुईटैलाई हामीले एकैपटक कभर गर्ने कोसिस गर्छौँ। जस्तो पहिला हामीले एउटा समूह बनाऊँ। हामीले चाहिँ एउटा समूह यु भनेर बनाउँछौँ। यु भनेको चाहिँ यो सर्वव्यापक समूह हो। यो युले चाहिँ जे कुराहरू पनि भन्न सक्छ, तर अहिलेको हाम्रो परिभाषा अनुसार हामीले 1 देखि 20 सम्मका सङ्ख्याहरूको समूह बनाउँछौँ। भनेको चाहिँ 1 2 3 4 5 डट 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 राखेपछि हाम्रो 20 सम्म चाहिँ यसरी लेख्न सकिन्छ। यो भनेको चाहिँ 1 देखि 20 सम्मका सङ्ख्याहरूको समूह हो, यो सर्वव्यापक समूह हो। यो बिचमा डट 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 राखेको चाहिँ यसमा 5 देखि 19 सम्मका अङ्कहरू पर्छन् भनेर जनाएको हो। अब त्यसपछि हामीले ए भन्ने अर्को समूह बनाउँछौँ। यो चाहिँ हाम्रो प्रश्न हो, प्रश्न निर्माण हुँदैछ। ए भनेको चाहिँ हामीले 2 का 20 सम्मका अपवर्त्यहरूको समूह भनेर बनाउँछौँ। अब अपवर्त्य भनेको के हो, गुणनखण्ड भनेको के हो भन्ने कुरा चाहिँ मैले अगाडि नै भनिसकेको छु। ए भनेको चाहिँ हाम्रो 20 सम्मका 2 का अपवर्त्यहरूको समूह भनेपछि यसलाई पनि पहिला नेपालीमै लेखेर हेरौँ। 2 का 20 सम्मका अपवर्त्यहरूको समूह, यो भयो हाम्रो। त्यसै गरी अब यसलाई चाहिँ हामीले यो चाहिँ यसलाई भनिन्छ हामीले व्याख्या विधि भनेर भनिन्छ। यो हाम्रो व्याख्या विधि हो भने चाहिँ अब यसलाई ए भनेर यसलाई सूचीकरण विधिबाट बनाउँदाखेरि यहाँ सूचीकरण विधि छ। व्याख्या विधि चाहिँ यो हो भने सूचीकरण विधि के हो त भन्दाखेरि 2 का 20 सम्मका अपवर्त्यहरूको समूहलाई सूचीकरण विधिबाट लेख्दाखेरि 2 4 6 8 10 12 14 16 18 र 20 भनेपछि 20 सम्म भनेको भएर चाहिँ 20 सम्म लेख्यौँ हामीले। 2 का अपवर्त्यहरू 20 सम्मका अपवर्त्यहरू यिनी हुन्। भनेपछि ए भन्ने समूह छ जसमा 2 का 20 सम्मका अपवर्त्यहरूको समूह छ भनेर व्याख्या विधिले यो भन्छ भने चाहिँ व्याख्या विधिलाई यसरी नेपालीमा लेखिने गरिन्छ भने सूचीकरण विधिमा त्यही कुरालाई व्यक्त गर्दाखेरि चाहिँ यसरी ब्राकेटभित्र कमा लगाएर छुट्टा छुट्टै अङ्कहरू लेख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सूचीकरण विधि हो भने चाहिँ यो चाहिँ हाम्रो व्याख्या विधि हो। त्यसै गरी यो समूह ए भयो। अब समूह बी बनाऊ। बी बराबर हामीले बीमा 3 का 20 सम्मका अपवर्त्यहरूको समूह भनेर चाहिँ हाम्रो समूह बी छ भने अब समूह बी बराबर यसलाई सूचीकरण विधिबाट लेख्दाखेरि के हुने भयो? 3 6 9 12 15 र 18 हुने भयो। यसमा 18 भन्दा माथि जाने बित्तिकै 21 चाहिँ हाम्रो 20 भन्दा सानोमा पर्दैन, त्यसैले 3 6 9 12 15 र 18 भयो। 3 का अपवर्त्यहरू यिनी भए। यो भनेको सूचीकरण विधि भयो, यो भनेको व्याख्या विधि भयो। त्यसैले अब बुझ्दाखेरि चाहिँ व्याख्या विधि भनेको चाहिँ के रहेछ? नेपालीमा यसरी चाहिँ दिएको शब्दमा दिएको कुरालाई चाहिँ व्याख्या विधि भनिन्छ भने अङ्कमा दिएर यसरी कमाले छुट्याएको विधिलाई चाहिँ हामीले सूचीकरण विधि भनेर भनिन्छ। यो दुईटा कुरालाई छुट्याउनु पर्यो। त्यसपछि यो सर्वव्यापक समूह हो, यसलाई चाहिँ युले जनाइन्छ र यसमा चाहिँ सम्पूर्ण यो ए र बीमा भएका सम्पूर्ण सदस्यहरू चाहिँ युमा पर्छन् भनेर चाहिँ बुझ्नु पर्यो। जस्तो 2 पनि पर्छ, 8 पनि पर्छ, 18 पनि पर्छ। यसभित्र चाहिँ यो ए र बीमा भएका सम्पूर्ण सदस्यहरू चाहिँ पर्छन्। अब फेरि सदस्य भनेको के हो भनेर नझुकिनु होला। सदस्य भनेको यो भित्रको सङ्ख्या, यिनीहरू नै सदस्य हुन्। ए का सदस्य 2 4 6 8 10 12 14 16 18 20 हुन् भने बी का सदस्य 3 6 9 12 15 18 हुन्। अब हाम्रो सूचीकरण विधि भयो, व्याख्या विधि भयो, भेनचित्र भयो र समूह भयो। अब हामीले हेर्छौँ यो अलगिएको समूह भनेको के हो भनेर। अलगिएको समूह भनेको चाहिँ हाम्रो भेनचित्रबाट बनाएर हेर्दाखेरि यो हाम्रो अलगिएको समूह हो। यो बी सरी यो ए र यो बी छ भने यो यु होला। हाम्रो अलगिएको समूहमा के हुँदैन त भन्दाखेरि दुईवटा समूह बीचमा साझा सङ्ख्या हुँदैन, अर्थात् साझा सदस्य हुँदैन भनेर बुझ्नुपर्छ। र हाम्रो खप्टिएको समूह के हो भन्दाखेरि खप्टिएको समूह भनेको दुईवटा हाम्रो समूहमा साझा हुनु पर्यो भनेको चाहिँ यदि दुईवटा समूह छन् ए र बी र यो बीचमा कुनै साझा सदस्य छ र यसरी चाहिँ खप्टिएको भन्ने बित्तिकै साझा सदस्य आउने हुँदाखेरि यो खप्टिन्छ र यता यो चाहिँ ए को पनि हुन्छ र बी को पनि हुन्छ। यो ए ले यति कभर गर्छ, बी ले यति कभर गर्छ भनेपछि यो बीचमा चाहिँ ए र बी को दुईटै सङ्ख्या आउँछ भनेर बुझ्नु पर्यो। यो खप्टिएको भयो र यो अलगिएको भयो। यो चाहिँ हाम्रो भेनचित्रले जनाउने प्रक्रिया हो। अब हामीले ए र बी चाहिँ खप्टिएको समूह हो या अलगिएको समूह हो भनेर भन्न सकिन्छ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ 6 यसमा पनि छ, यसमा पनि छ, ए र बीमा दुईटैमा 6 छ भनेपछि एउटै सदस्य पनि दोहोरिएर आएको छ, अर्थात् साझा छ भने चाहिँ त्यो खप्टिएको समूह हो भनेर भन्न सकिन्छ। भनेपछि 6 पनि छ, त्यसपछि 12 पनि छ, त्यसपछि 18 पनि छ भनेपछि यो दुईटामा 3वटा चाहिँ सदस्यहरू साझा छन्। त्यसैले यो के हो? खप्टिएको समूह हो। र यसलाई चाहिँ भाइन चित्रमा देखाउँदाखेरि चाहिँ हामीले अब चित्र बनाउँछौँ। यो भयो ए, यो भयो बी, ए भन्ने यहाँ लेखिदिनुहोस्, बी भन्ने यहाँ लेखिदिनुहोस्। अब ए र बी को पहिला साझा हेर्नुहोस्, 6 यहाँ राखिदिनुहोस्, त्यसपछि 12 छ अर्को, 12 यहाँ आयो र अर्को छ 18 यहाँ आयो। ल, यो तिनवटा साझा दुईटैमा थिए त्यसैले बिचमा आए। यो ए को पनि हो र यो बी को पनि हो। अब ए को मात्रै भनेको चाहिँ बीमा नभएका सङ्ख्याहरू लेख्नुहोस्। त्यो भनेको के के छैन, 2 छ यसमा, 4 6 आइसक्यो, 8 अनि त्यसपछि 10 भयो, त्यसपछि 12 आइसक्यो, 14, त्यसपछि 16, त्यसपछि 20। यो चाहिँ बी एमा बचेका सदस्यहरू भयो भने बीमा बचेका सदस्यहरू यतापट्टि लेखिदिनुहोस्, 3, 9, 15। बीमा बचेको यति मात्रै हो। भनेपछि एमा 2, 4, 8, 10, 14, 16 र 20 भयो भने बीमा 3, 9 र 15 मात्रै तीनवटा सङ्ख्याहरू भए। अब हेर्नुभयो भने चाहिँ यो चाहिँ के भयो, खप्टिएको समूह भयो, किनकि ए को पनि साझा बिचमा छ र बी को पनि साझा बिचमा छ, त्यसैले खप्टिएको समूह यस्तो हुन्छ। खप्टिएको समूह भनेको के हो भन्दाखेरि दुईवटा समूहहरू छन् र दुईवटा समूहमा एउटा सदस्य मात्रै साझा भयो भने पनि त्यो चाहिँ खप्टिएको समूह हो भनेर भन्नु पर्यो। अब त्यसै गरी अलगिएको समूह भनेको के हो त भन्दाखेरि अब यही प्रश्नमा अर्को प्रश्न निर्माण गर्न मिल्छ। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20 गरेर यहाँ चाहिँ एक यो 20 सम्मका दुईका अपवर्त्यहरूको समूह छ भने हामीले सी भन्ने एउटा समूह बनाऊँ, जसको लागि हामीले यहाँ अलगिएको समूह बनाउनको लागि चाहिँ सी भन्ने समूह निर्माण गऱ्यौँ र यो भनेको चाहिँ 1, 3, 5, 7, 9 भनेर चाहिँ मैले यो अर्को समूह बनाएँ। यो किनकि ए र बी चाहिँ खप्टिएको भइसक्यो, त्यसैले यो अलगिएको हुँदैन। मैले अर्को बुझाउनको लागि चाहिँ अर्को समूह निर्माण गरेँ र यो भनेको चाहिँ अब ए भनेको चाहिँ यतापट्टि आउने भयो, सी भनेको चाहिँ यहाँ आउने भयो। यो चाहिँ खप्टिएको हुँदैन। यसमा र यो ए र सीमा के छैन भन्दाखेरि साझा सदस्य छैन। यसमा जोड सङ्ख्या छन् भने यसमा बिजोड सङ्ख्या छन्, त्यसैले यसमा के आउने भयो 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20 गरेर यतापट्टि जोड सङ्ख्याहरू आउने भयो भने सीमा के आउने भयो 1, 3, 5, 7, 9 गरेर यसमा 10 सम्मका मात्रै सङ्ख्या छन्, त्यसैले 10 सम्मका भनेको 9 सम्मका बिजोड सङ्ख्याहरू आए। यो हाम्रो ए भन्ने समूह भयो र यो भनेको सी भन्ने समूह भयो। अब हामीसँग बी को कुनै लेनादेना छैन भनेपछि खप्टिएको समूहलाई बुझ्दाखेरि साझा हुनुपर्छ भन्ने बुझ्नु पर्यो र अलगिएकोमा चाहिँ हाम्रो साझा सदस्य हुँदैन भनेर बुझ्नु पर्यो। यो भयो हाम्रो खप्टिएको समूह र यो भयो अलगिएको समूह। ल, यो चाहिँ राम्रोसँग हेरेर बुझ्ने कोसिस गर्नुहोला। यो यति बुझ्नुभयो भने चाहिँ खप्टिएको कस्तो हुन्छ र अलगिएको कस्तो हुन्छ छुट्याएर लेख्न सकिन्छ। अब हाम्रो खप्टिएको समूह भयो, त्यसपछि अलगिएको समूह, यो दुईटै कभर भयो। अब हामीसँग अर्को टपिक रहेको छ उपसमूह भनेर, र यहाँ हेर्न सक्नुहुन्छ 7 नम्बरमा उपसमूह छ। र उपसमूह भनेको के हो त भन्दाखेरि कुनै समूहबाट केही सदस्य अथवा सम्पूर्ण सदस्य लिएर अर्को समूह बनाइन्छ भने त्यसलाई हामीले उक्त समूहको उपसमूह भनिन्छ भनेर बुझ्नुपर्छ। जस्तै ए भन्ने समूहबाट हामीले 1, 2, 3 भन्ने सदस्य थिए, त्यसबाट एउटा सदस्य लिएर बी समूह बनायौँ जसमा 1 पर्दछ। बी बराबर 1 भनेर बनायौँ भने चाहिँ अब त्यो बी चाहिँ ए को उपसमूह हो, त्यसरी चाहिँ बुझ्नु पर्यो। अब जस्तो एउटा उदाहरण लिउँ, उपसमूह हेर्दैछौँ हामी। ए भन्ने समूह छ, एमा हामीले चाहिँ 1, 2, 3, 4 भनेर चाहिँ हाम्रो यो सदस्य भएको ए भन्ने उपसमूह बनायौँ। अब हामीले उपसमूह बनाउँदाखेरि बी बराबर लेख्छौँ र हामीले अब एउटा सदस्य पनि लिन सक्छौँ र सम्पूर्ण सदस्य पनि लिन सक्छौँ, अथवा दुईटा सदस्य, तिनटा सदस्य, कतिवटा बनाउन मिल्छ हामीले बनाउन सकिन्छ। त्यो भनेको बी बराबर मैले 1 र 2 लिएर दुईटा मात्रै सदस्य लिएर मैले उपसमूह बनाएँ। यो भयो हाम्रो यो ए को उपसमूह बी हो भनेर बुझ्नु पर्यो। भनेको चाहिँ बी चाहिँ ए को उपसमूह हो भनेर बुझ्नु पर्यो। अब अर्को भनेको चाहिँ सी भनेर बनाउन सकिन्छ। यसमा भएका सम्पूर्ण सदस्य पनि लिन सकिन्छ र केही सदस्य भनेको एउटा, दुईटा वा तिनटा सदस्य पनि लिन सकिन्छ। जस्तो 1, 2, 3, 4वटै सदस्य लिएँ मैले। अब यो भनेको चाहिँ अर्को उपसमूह बन्यो। यसरी चाहिँ हामीले उपसमूह बनाइन्छ। र अझै एउटा बुझाउनु पर्ने भनेको चाहिँ डी बराबर मैले केही पनि लिइनँ भनेको चाहिँ यो खाली छोडिदिएँ। यो खाली छोडिदिएर पनि समूह बनाउन सकिन्छ। यो चाहिँ खाली समूह हो, यसलाई फाइले पनि जनाइन्छ अथवा खाली समूह भनेर चाहिँ यसरी पनि बनाउन सकिन्छ। यो तिनवटा किन बनाएको त भन्दाखेरि यहाँ तिनवटैको कुराहरू आउँछ। अब हेर्नुभयो भने चाहिँ एबाट मैले बी भन्ने समूह बनाएँ। अब यो समूह कस्तो समूह हो भन्दाखेरि उपयुक्त उपसमूह भनेर भन्छ। यसको लागि चाहिँ किन उपयुक्त भयो त भन्दाखेरि समूह एबाट केही सदस्यहरू लिएर हामीले समूह बी बनाउँछौँ भने चाहिँ त्यो उपयुक्त उपसमूह हो। यसमा चाहिँ के आउनु भएन, सम्पूर्ण सदस्यहरू आउनु भएन। यो ए भन्ने समूहबाट केही सदस्यहरू लिएर मात्र बी समूह बनाइन्छ भने त्यसलाई ए को उपयुक्त उपसमूह भनिन्छ। भनेपछि उपयुक्त हुनलाई के हुनु पर्यो, केही सदस्यहरू मात्रै आउनु पर्यो, जसमा यहाँ चाहिँ 1 र 2 आएको छ भनेपछि 1 र 2 के हो, ए को केही अर्थात् दुईटा सदस्य मात्रै आएको छ, त्यसैले यो उपयुक्त उपसमूह हो। त्यसै गरी सी बराबर 1 2 3 4 आएको छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ एमा पनि 1 2 3 4 छ, यहाँ पनि 1 2 3 4 छ भनेपछि एबाट सम्पूर्ण सदस्यहरू लिएर समूह सी बनाइन्छ भने चाहिँ सी चाहिँ ए को अनुपयुक्त उपसमूह हो भनेर बुझ्नु पर्यो। भनेपछि बी रहेछ उपयुक्त र यो सी रहेछ अनुपयुक्त, अनुपयुक्त उपसमूह है, सम्झिनु होला। र यो यसलाई भन्छ डी बराबर यो फाइ छ अर्थात् खाली छ भनेपछि यो चाहिँ खाली समूह हो यो। र यो खाली समूह चाहिँ के हुन्छ भन्दाखेरि यो पनि के हुन्छ, उपयुक्त उपसमूह नै हुन्छ भनेर बुझ्नु पर्यो। यो पनि उपयुक्त भयो, यो डी पनि उपयुक्त। अनुपयुक्त एउटा मात्रै, एउटा समूहबाट एउटा मात्रै अनुपयुक्त उपसमूह बनाउन सकिन्छ, किन भन्दाखेरि एउटा मात्रै सम्पूर्ण सदस्यहरू लिन सकिन्छ। त्यसैले हामीले एउटा अनुपयुक्त उपसमूह हुन्छ भने चाहिँ हामीले धेरै उपयुक्त उपसमूह बनाउन सकिन्छ। जस्तै अब एउटा त 1 र 2 लिएर बनाइयो, अब उपयुक्त उपसमूह धेरै बनाउन सकिन्छ भनेको चाहिँ मैले डी को ठाउँमा ई बनाएँ, यो नाम चाहिँ जे दिँदा पनि हुन्छ, केही फरक पर्दैन। र मैले 1 भन्ने एउटा सदस्य लिएर बनाएँ, अझै मैले यसैमा कमा लगाएर अरू पनि यहीँ थपिदिन मिल्छ, 2 भन्ने अर्को बनाएँ, अनि 3 भन्ने अर्को बनाएँ र 4 भन्ने अर्को। यो भए सबै के भयो, एक सदस्य उपसमूह। यहाँ हेर्न सक्नुहुन्छ टपिक छ एक सदस्य सरी सदस्य उपसमूह भनेर छ र यो मैले एक सदस्य उपसमूह बनाएँ। अर्को एफ भन्ने समूह छ, एफ भन्ने समूह मैले दुई सदस्य बनाउँछु भनेपछि यो समूहबाट दुई दुईवटा सदस्यहरू लिएर दुई सदस्य उपसमूह बनाउँछु। त्यो भनेको चाहिँ 1, 2 एउटा भयो, त्यसपछि अर्को 2, 3 लिएँ, यो अर्को भयो, त्यसपछि अर्को 3, 4 भयो, त्यसपछि अर्को अरू पनि बनाउन मिल्छ, 2, 3 आइसक्यो, 1, 3 हुनसक्छ, 1, 3 भयो, त्यसपछि 1, 4 भयो र हामीसँग छ अर्को 2, 4 पनि भयो, त्यसपछि हामीसँग छ 3, 4 भयो, 1, 4, 1, 3 पनि भयो, 1, 2 पनि भयो र अर्को भनेको चाहिँ अरू यदि बनाउन सकिन्छ भने चाहिँ यहाँबाट दुई सदस्य सायद यति नै बन्छ होला र केही छुटेको भए तपाईँहरू थप्न सक्नुहुन्छ। र मैले अब जी बराबर 3 सदस्य उपसमूह बनाउँछु। 3 सदस्य भनेको 1 2 3, यसभित्र तिनवटा आयो, अर्को भयो 2 3 4, यो अर्को 3 सदस्य भयो र त्यसपछि 1 3 4 1 3 4 यो अर्को भयो। त्यसपछि हामीसँग हुनसक्छ 1 2 3 आयो, 2 3 4 1 3 4 2 3 4, ल सायद यति नै होला र केही बाँकी रह्यो भने चाहिँ तपाईँहरू पनि थप्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले एउटा समूहबाट हेर्न सक्नुहुन्छ उपयुक्त उपसमूह बनायौँ जसमा दुई सदस्य भयो, एक सदस्य भयो, फेरि हामीले यो सुरुमा गरेको थियौँ, फेरि हामीले दुई सदस्य बनायौँ, तीन सदस्य बनायौँ र चार सदस्य भनेको चारवटा सदस्य थिए यहाँ र चारवटै सदस्य भएको बनाउँदाखेरि अनुपयुक्त बन्दो रहेछ भन्ने थाहा हुनु पर्यो र उपयुक्त बन्नलाई चाहिँ हामीले केही सदस्य अथवा जिरो कुनै पनि नलिकन पनि हामीले उपयुक्त उपसमूह बनाउन सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाइयो। यसरी चाहिँ हामीले लगभग यहाँ भएको सबै 10वटा कुराहरूलाई चाहिँ कभर गरियो। समूह, भेन चित्र, अलगिएको समूह, खप्टिएको समूह, सूचीकरण विधि, व्याख्या विधि, उपसमूह, उपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह र सदस्य उपसमूह भनेर चाहिँ लगभग सबै टपिकहरूलाई कभर गरियो। र लास्टमा एकचोटि फेरि रिकल गर्दैछु। समूह भनेको चाहिँ राम्रोसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई हामीले समूह भनिन्छ। त्यसपछि भेन चित्र भनेको चाहिँ हामीले आयातभित्र चाहिँ गोलो अथवा अण्डाकार आकृतिमा बनाउने गरिन्छ र यो चाहिँ समूहलाई जनाउनको लागि प्रयोग गरिन्छ। अलगिएको समूह भनेको चाहिँ के हुन्छ, साझा, बीचमा साझा भएन भने चाहिँ अलगिएको हुन्छ र खप्टिएको भनेको चाहिँ बीचमा यो साझा भएको चाहिँ के हुन्छ, खप्टिएको हुन्छ। र सूचीकरण विधि भनेको चाहिँ यसरी नै कमा दिएर लेख्ने विधिलाई हामीले सूचीकरण विधि भनिन्छ। व्याख्या विधि भनेको चाहिँ शब्दमा व्याख्या गरिन्छ भनेको चाहिँ यो नम्बरलाई यसरी नराखेर शब्दमा, अर्थात् नेपालीमा हुनसक्छ, शब्दमा व्याख्या गरिन्छ भने त्यसलाई हामीले व्याख्या विधि भनिन्छ। र अर्को छ उपसमूह भनेर। उपसमूह भनेको चाहिँ के हो त भन्दाखेरि समूहबाट केही एउटा समूह छ, त्यो समूहबाट केही सदस्यहरू अथवा सम्पूर्ण सदस्यहरू लिएर अर्को समूह बनाइन्छ भने त्यसलाई उपसमूह भनिन्छ। र उपसमूहमा दुईटा हुन्छन्, दुई प्रकारको हुन्छ, उपयुक्त र अनुपयुक्त भनेर। उपयुक्त भनेको चाहिँ के हो त भन्दाखेरि केही सदस्यहरू मात्र लिएर बनाइन्छ भने चाहिँ त्यो उपयुक्त हो र सम्पूर्ण सदस्यहरू लिएर बनाइन्छ भने चाहिँ त्यो अनुपयुक्त हो भनेर बुझ्नुपर्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो उपयुक्त भयो र यो अनुपयुक्त भयो र यो तलको सबै के हो, उपयुक्त उपसमूह हो। त्यसपछि हामीसँग छ सदस्य उपसमूह भनेर भनेको छ। यो भनेको चाहिँ तपाईहरुलाई प्रश्नमा 1 सदस्य, 2 सदस्य, 3 सदस्य, 4 सदस्य भनेर सोध्न सक्छ र अभ्यासमा सोधेको पनि छ। तपाईहरुले चाहिँ 1 सदस्य भन्यो भने एउटा सदस्य लिनु पर्यो, 2 सदस्य भन्यो भने दुईटा सदस्य लिनु पर्यो, 3 सदस्य भन्यो भने चाहिँ 3वटा सदस्य लिनु पर्यो। र यसरी चाहिँ यहाँ हामीले गरेका छौँ। यो 1 सदस्य हो, यो 2 सदस्य हो र यो 3 सदस्य उपसमूह हो। यसरी चाहिँ हामीले आजको च्याप्टरलाई सम्पूर्ण रूपमा चाहिँ कभर गरेर सकियो र आशा छ तपाईहरुले सम्पूर्ण कुराहरू बुझ्नुभयो होला र नबुझेको कुराहरूलाई प्रतिक्रिया स्वरूप कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। र अब बाँकी भनेको चाहिँ तपाईहरुको अभ्यास हो। अभ्यासको लागि चाहिँ हामी हाम्रो ल्यापटप स्क्रिनमा जान्छौँ। म त्यहाँ केही कुराहरूलाई चाहिँ डिस्क्राइब गरिदिन्छु र तपाईहरुले त्यही डिस्क्राइबको आधारमा चाहिँ तपाईहरुको किताबमा भएको अभ्यासलाई गर्न सक्नुहुन्छ। आउनुहोस् हामी हाम्रो ल्यापटप स्क्रिनतर्फ लागौँ।
तपाईहरुलाई ल्यापटप स्क्रिनमा स्वागत छ। अब तपाईहरुको पहिलो च्याप्टर रहेको छ सेट भनेर, अर्थात् समूह भनेर रहेको छ र सेटमा तपाईहरुले पढ्नुपर्ने मेन मेन इम्पोर्टेन्ट टपिकहरू म सम्झाउँछु। तपाईहरुले यो पुनरावलोकन हेर्न सक्नुहुन्छ। यहाँ रुट संख्या, बिजोड संख्या, 3 का अपवर्त्य, 8 का गुणनखण्ड, संयुक्त संख्याहरू भनेर यो दिएको छ। यो कुराहरू चाहिँ नबुझेसम्म चाहिँ तपाईहरुले यो तलपट्टिको अभ्यासहरू गर्न सक्नुहुन्न। त्यसैले यो कुराहरू चाहिँ मैले सम्झाइसकेको छु अगाडिको सर्ट्स भिडियोहरूमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र पहिलो कुरा छ अलगिएको र खप्टिएको समूह। मैले अगाडि भने जस्तै अलगिएको समूह भनेको चाहिँ के हो त भन्दाखेरि यसरी छुट्टा छुट्टै यो नखप्टिएको अर्थात् नजोडिएको चाहिँ के हुन्छ, अलगिएको समूह हुन्छ भने चाहिँ यसरी यो खप्टिएको अर्थात् जोडिएको समूह चाहिँ के हुन्छ, यो चाहिँ खप्टिएको समूह हुन्छ। अब यहाँ चाहिँ साझा नेपाल र भुटान गरेर यहाँ साझा देखाएको छ भने चाहिँ यो के भयो, खप्टिएको भयो भने चाहिँ यो चाहिँ यहाँ बिचमा साझा केही पनि छैन, यो चाहिँ अलगिएको भयो। यो चाहिँ यसरी छुट्याउने गरिन्छ, खप्टिएकोमा साझा हुन्छ, अलगिएकोमा साझा हुँदैन भनेर बुझ्नु पर्यो। र यहाँ चाहिँ हामीलाई यो भेन डायग्राम यो हेर्न सक्नुहुन्छ, यो भेन चित्र हो, यो दिएको जुन चित्र मैले अगाडि सम्झाइसकेको छु यो भेन चित्र हो। र यो जोन भेन भन्ने एउटा साइन्टिस्टले चाहिँ यसको आविष्कार गरेका हुन्, अर्थात् यसलाई पत्ता लगाएका हुन्। यहाँ हेर्न सक्नुहुन्छ 1880मा गणितज्ञ जोन भेनले यो भेनचित्रको प्रयोग गरेको भएर चाहिँ उनीहरूको नामबाट यसलाई भेनचित्र भनेर भनिएको हो। र भेनचित्रमा प्रस्तुत गर्दा सर्वव्यापक समूहलाई आयताकार कोठामा र यसका अरू उपसमूहहरूलाई वृत्ताकार वा अण्डाकार आकृतिको प्रयोग गरिन्छ भनेको छ। यो वृत्ताकार हो, हामीले बनाउँदाखेरि गोलो भएन भने चाहिँ त्यो अण्डाकार हुन्छ र यो बाहिरको जुन छ यो आयताकार छ, त्यसैले आयताकार भनेर भनेको हो। र हामीले अब बुझ्नुपर्ने भनेको चाहिँ खप्टिएको र अलगिएको हो। खप्टिएको भनेको चाहिँ साझा सदस्य भएको र अलगिएको भनेको चाहिँ साझा सदस्य नभएको भनेर बुझ्नु पर्यो। पी यहाँ क्यू र आर अलगिएको समूह छ, यहाँ हेर्न सक्नुहुन्छ। र यो फेरि यता पी र क्यू चाहिँ यो खप्टिएको समूह छ। योबाट चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ, जसरी मैले सम्झाएको थिएँ त्यसरी नै यहाँ पनि दिएको छ। र तपाईहरुको समूहको यहाँ चाहिँ अभ्यासमा हेर्न सक्नुहुन्छ। यहाँ तलका भेनचित्रका आधारमा प्रत्येक समूहलाई सूचीकरण र व्याख्या दुवै विधिबाट लेख्नुहोस्, साथै सर्वव्यापक समूह यो पनि निर्माण गर्नुहोस् भनेको छ। र कमा दिएको छ, यो चाहिँ सूचीकरण विधि र व्याख्या विधि भनेर मैले सम्झाइसकेको छु। व्याख्या विधि भनेको चाहिँ शब्दमा व्याख्या गर्नुपर्ने हुन्छ भने चाहिँ सूचीकरण विधि भनेको चाहिँ कमा लगाएर गर्नुपर्ने हुन्छ। र यो यहाँ हेर्न सक्नुहुन्छ, यो खप्टिएको समूह देखाएको छ र यसलाई चाहिँ हामीले बी भित्र चाहिँ ए भन्ने समूह छ, हेर्न सक्नुहुन्छ। यहाँ यू भित्र ए र बी छन् भने बी भित्र चाहिँ ए छ, त्यसैले यो के भयो, ए का सदस्यहरू के भए 3 5 7 र 11 छ भनेपछि, अनि बी का सदस्यहरू के के छन्, 1 3 5 7 9 र 11। ए भित्र बी, बी भित्र ए छ भनेपछि यो 1 र 9 पनि बी मा पर्यो र 3 5 7 र 11 पनि बी मा पर्यो। त्यसैले बी का सदस्यहरू भनेको 1 3 5 7 9 11 भए। र यसलाई व्यक्त गर्दाखेरि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि 1 देखि 10 सम्मका, सरी 11 सम्मका बिजोड सङ्ख्याहरू भनेर चाहिँ यो बी लाई जनाउन सक्नुहुन्छ भने 3 देखि 3 5 7 3 7 5 3 5 7 र 11 छ। यसभित्र चाहिँ तपाईहरुले 1 देखि 10 सम्मका, सरी 1 देखि 11 सम्मका रुट सङ्ख्या भनेर व्यक्त गर्न सक्नुहुन्छ। सरी 2 परेन भनेपछि यसमा 3 देखि 11 सम्मका रुट सङ्ख्या भनेर व्यक्त गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो व्याख्या विधि भयो। र यहाँ चाहिँ युमा चाहिँ तपाईहरुको यिनीभित्र भएका सबै अङ्कहरू परे भनेपछि 1 देखि 1 2 3 6 4 5 6 7 8 9 10 11 भनेपछि 1 देखि 11 सम्मका सङ्ख्याहरू चाहिँ यो यु भन्ने समूहभित्र पर्यो भनेपछि युमा 1 देखि 11 सम्मका सङ्ख्याहरू लेख्नुहुन्छ। एमा लेख्नुहुन्छ तपाईहरुले 3 5 7 र 11, अनि बीमा लेख्नुहुन्छ 1 3 5 7 9 र 11। त्यसै गरी यहाँ तपाईहरुको 2 नम्बरमा दिएको छ दिएका समूह खप्टिएका वा अलगिएका के कस्ता हुन् छुट्याउनुहोस् भनेको छ। अब बीचमा साझा सदस्य भएको खप्टिएको भनेर भनिन्छ भने साझा नभएकोलाई हामीले अलगिएको भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ एम र एन चाहिँ साझा सदस्य छन्, ए र ई, त्यसैले यो खप्टिएको भयो र पी र क्यूमा साझा सदस्य छैन, त्यसैले यो अलगिएको भयो। यसलाई यसरी नै लेख्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ 3 नम्बरमा दिएका समूहका आधारमा खप्टिएका वा अलगिएका समूह छुट्याउनुहोस् भनेको छ। र ए र बी को ए बी सी डी र ई भनेर पाँचवटा चाहिँ समूह छन् र यो पाँचवटा समूहमा कम्पेयर गर्न भनेको छ ए र बी, ए र सी। ए र बी भन्यो भने चाहिँ यो र यो हेर्नु पर्यो। त्यसै गरी ए र सी भनेको छ भने योलाई र यसलाई हेर्नु पर्यो, यो ए र सी। ए र डी भन्यो भने चाहिँ यो र यो हेर्नु पर्यो र यहाँ जे जे भनेको छ त्यसरी नै गर्नुपर्ने हुन्छ। ए र बीलाई हामीले यो क को गरेर हेरौँ। ए र बीमा साझा सदस्य छ कि छैन त्यो हेर्नुहोस्। ए र बीमा 2 4 6 8 10 12 छ भने 1 3 5 7 9 11 छ। अब यो ए र बीमा कुनै पनि साझा सदस्य छैन, त्यसैले यो अलगिएको समूह भनेर लेख्नु पर्यो। यति छुट्याउने काम मात्रै हो। ए र बीमा कुनै पनि साझा सदस्य छैन, त्यसैले यो अलगिएको समूह हो भनेर लेख्नु पर्यो। त्यसै गरी बी र सीमा हेर्न सक्नुहुन्छ, हामीले यो गको हेर्दैछौँ। बी र सीमा 1 र 3 हेर्नुभयो भने चाहिँ 1 पनि छ, 3 पनि छ, बीमा पनि छ अनि सीमा पनि छ, त्यसैले यहाँ अरू पनि सदस्यहरू छन् जुन चाहिँ साझा छन्, त्यसैले यो चाहिँ खप्टिएको समूह भयो। भनेपछि यो बी र सी के रहेछ, खप्टिएको समूह भनेर लेख्नु पर्यो, किन साझा सदस्य भएकोले। अब त्यसै गरी 4 नम्बरमा हेर्न सक्नुहुन्छ, यहाँ एउटा प्रश्न दिएको छ, यु बराबर A B C D E F G H I J त्यसपछि P बराबर दिएको छ A B C D E र I, र Q बराबर A E I, R बराबर B C D J दिएको छ, S बराबर I E A दिएको छ र T बराबर A B C F छ। यहाँ चाहिँ यो ब्राकेट छुट्याएको छ। भने तलका समूहलाई छुट्टा छुट्टै भेनचित्रमा प्रस्तुत गरी देखाउनुहोस् भनेर दिएको छ। साथै अलगिएका समूह वा खप्टिएका समूह के हुन् छुट्याउनुहोस् भनेको छ। अब तपाईहरुलाई P र Q चाहिँ हेर्नुपर्ने हुन्छ। बाँकी सबैलाई छोडेर P भन्ने समूह यहाँ छ, A B C D E र I छ, Q मा छ A E र I छ। हो, यो तिनवटा एउटामा तिनवटा सदस्य छन् भने एउटामा पाँचवटा छवटा सदस्य छन्। अब यहाँ चाहिँ ए यो चाहिँ खप्टिएको हो कि अलगिएको हो पहिला त्यो छुट्याउनु पर्यो। खप्टिएको हो कि अलगिएको भन्दाखेरि यो चाहिँ खप्टिएको हो, किनकि ए ई र I चाहिँ हाम्रो के छ सदस्य यहाँ साझा छ, ए पनि छ ई पनि छ र आई पनि छ। र भनेपछि खप्टिएको बनाउँदाखेरि कस्तो चित्र बन्ने भयो भन्दाखेरि हो यहाँ हेर्न सक्नुहुन्छ एम र एन जस्तै खप्टिएको साझा भएकोलाई यो बिचमा लेख्नुहुन्छ र बचेका कुराहरूलाई एममा बचेको जस्तै यहाँ के छ पीमा बचेको कुरालाई यो साइडमा लेख्नुहुन्छ र क्यूमा बचेको कुरालाई यो एनको साइडमा लेख्नुहुन्छ र यसरी चाहिँ बिचमा साझा आउने भयो, पीमा बचेको यो साइडमा आउने भयो, यता पी लेख्ने यता क्यू लेख्ने, पीमा बचेको यहाँ लेख्ने र क्यूमा बचेको यो साइडमा लेखिसकेपछि तपाईहरुको भेनचित्र कम्प्लिट भयो। र यसरी चाहिँ यसलाई चाहिँ हामीले खप्टिएको समूह भनेर छुट्याउन सकिन्छ। त्यसै गरी क्यूआर, अब यो क्यूआर क्यूएस र आरटी गरेर यस्तै समूह हेर्ने र भेनचित्र बनाउनु होला। त्यसै गरी अब 5 मा हेर्न सक्नुहुन्छ ए बराबर 0 1 2 3 4 5 दिएको छ। तलका समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेको छ। सूचीकरण विधि भनेको चाहिँ यस्तै नै हो, 0 1 2 3 4 5 जसरी छ त्यसरी नै लेखिन्छ र यहाँ चाहिँ प्रश्न सोधेको आधारमा लेख्नुपर्ने हुन्छ। ए का प्रत्येक सदस्यहरूमा एक जोड्दा बन्ने समूह बी भनेको छ। भनेपछि प्रत्येक सदस्यमा एक जोड्ने भनेको चाहिँ 0 मा एक जोड्दा कति हुन्छ लेख्नुहोस्, 1 मा एक जोड्दा कति हुन्छ, 2 मा एक जोड्दा कति हुन्छ, 3 मा एक जोड्दा, 4 मा एक जोड्दा र 5 मा एक जोड्दा। हो यो कुराहरूलाई चाहिँ यो क को आन्सर गर्नु पर्यो भनेको 0 मा एक जोड्दा 1 भए चाहिँ 5 मा एक जोड्दा कति हुने भयो 6 भयो भनेपछि 1 देखि 6 सम्मका सङ्ख्याहरू आउने भए। 0 अब 0 1 2 3 4 5 को ठाउँमा 1 2 3 4 5 6 हुने भयो। त्यसै गरी खमा सोधेको छ ए का प्रत्येक सदस्यहरूलाई 2 ले गुणन गर्दा बन्ने सदस्य समूह सी भनेको छ। अब प्रत्येक सदस्यलाई 2 ले गुणन गरेर लेख्नुहोस्। अनि एमा भएका बिजोर सङ्ख्याहरूको समूह डी भनेको छ। बिजोर भनेको चाहिँ 1 3 5 भयो, यो डी समूह 1 3 5 भयो। एमा भएका 10 का गुणनखण्डहरूको समूह ई भनेको छ। 10 का गुणनखण्ड भनेको चाहिँ 10 लाई भाग जाने सङ्ख्याहरूको समूह के के हो, 1 हुन्छ, 2 हुन्छ र 5 हुन्छ। 1 2 5 ले चाहिँ 10लाई भाग जान्छ, त्यसैले 10 का गुणनखण्डहरू भए। र माथिको समूहलाई बुझाउने सर्वव्यापक समूह लेख्नुहोस् भनेको छ। सर्वव्यापक समूह चाहिँ के हुने भयो त भन्दाखेरि यो सबैलाई बुझाउने क देखि घ सम्मका प्रत्येक जे जे अङ्कहरू आएका छन् त्यो सबै चाहिँ युमा जाने भए। यसरी चाहिँ हाम्रो 5 नम्बरको कम्प्लिट हुन्छ। र त्यसै गरी 6 मा पनि त्यही माथिको जस्तै प्रश्न छ। 5 का 40 सम्मका अपवर्त्य भनेर भनेको छ। 5 का अपवर्त्य भनेपछि 5 10 15 20 25 30 35 40 गरेर चाहिँ यो प्रश्न हुन्छ र माथि जस्तै गरेर तपाईहरुले 6 नम्बरको गर्न सक्नुहुन्छ। अब तपाईहरुको उपसमूह छ। उपसमूह भनेको चाहिँ एउटा समूहबाट केही सदस्यहरू लिएर अर्को समूह बनाइन्छ भने त्यसैलाई नै उपसमूह भनिन्छ। यो चाहिँ जनाउने तरिका हो। A B is subset of A भनेर यो चाहिँ बीचको उसले सबसेट भन्ने बुझाउँछ, अर्थात् समूह उपसमूह भनेर बुझाउँछ। र उपसमूहमा उपयुक्त र अनुपयुक्त हुन्छन्। उपयुक्तमा चाहिँ केही सदस्यहरू लिएर बनाइन्छ भने अनुपयुक्तमा सम्पूर्ण सदस्यहरू लिएर बनाइन्छ, यहाँ पढ्न सक्नुहुन्छ। र खाली समूह चाहिँ उपयुक्त उपसमूह हुन्छ। र यहाँ उदाहरण नम्बर 1 मा हेर्न सक्नुहुन्छ एम बराबर एसकेवाई भनेर दिएको छ र उपसमूह बनाई नामाकरण समेत गर्नुहोस् भनेको छ। साथै यमका उपयुक्त र अनुपयुक्त उपसमूह पनि छुट्याउनुहोस् भनेको छ। यहाँ चाहिँ मैले अगाडि गरे जस्तै गरेर यहाँ गरेको छ। यो चाहिँ राम्रोसँग हेर्नुभयो भने चाहिँ बुझिन्छ। र यो कुराहरू उदाहरण नम्बर 2 मा पनि यो सेम कुरा छ र भेन चित्रमा प्रस्तुत गरेको छ, यसलाई पनि राम्रोसँग हेर्नुहोस् अनि त्यसपछि अब अभ्यासमा आउनुहोस्। अब भेन चित्रका आधारमा उपयुक्त र अनुपयुक्त उपसमूह छुट्याई सङ्केतमा लेख्नुहोस् भनेको छ। क को एउटा मात्रै उदाहरण हेर्नुहोस्। यु भन्ने एउटा सर्वव्यापक समूह छ, त्यसभित्र ए भन्ने अर्को समूह छ र अर्को चाहिँ सी भन्ने समूह छ। यो चाहिँ सदस्य होइन, यो सी भन्ने समूह हो। सी भित्र चाहिँ ए भित्र चाहिँ सी छ भने यू भित्र ए र सी छन्। अब यो उपयुक्त हो वा अनुपयुक्त भन्ने कुरा चाहिँ छुट्याउन सक्नु पर्यो। अब युसँग हामीसँग सरोकार छैन र हामीलाई ए र सीसँग सरोकार छ, त्यसैले ए को उपयुक्त उपसमूह सी हो कि होइन भनेर चाहिँ छुट्याउनु पर्यो। सी ए भित्र सी छ भनेपछि यो के भयो? उपयुक्त उपसमूह भयो, किनकि हाम्रो ए भित्र सी पनि पर्छ भनेको एइआइओयु ए भित्र सबै पर्यो र सी भित्र के पर्यो? ए र ई पर्यो भनेपछि ए को दुईटा सदस्य लिएर सी बनेको छ, त्यसैले एइआइओयुबाट ए र ई लिएर सी बनेको छ, त्यसैले यो उपयुक्त उपसमूह हो भनेर यसको आन्सर गर्नु पर्यो। र ख र ख चाहिँ ख र ग चाहिँ तपाईहरुले यसै गरी गर्न सक्नुहुन्छ। र 2 नम्बरमा हेर्न सक्नुहुन्छ n बराबर x such that x एउटा पाँचसम्मका गन्तीका संख्या भए समूह n लाई सूचीकरण विधिमा लेख्नुहोस् र यसबाट बन्ने निम्न उपसमूह बनाई नामकरण गर्नुहोस् भनेछ। र सबै एक सदस्य, सबै दुई सदस्य, सबै तीन सदस्य, चार सदस्य, पाँच सदस्य भनेछ। अब एक सदस्य भन्ने बित्तिकै 1 देखि 5 सम्ममा 1 पनि आउने भयो, 2 पनि आउने भयो, 3 पनि आउने भयो र यो सबै छुट्टा छुट्टै बन्ने भयो। त्यसै गरी दुई सदस्य भनेपछि 1 र 2, 1 र 3, 1 र 4 गरेर बन्ने भयो। अनि 3 सदस्यमा 1 2 3, अनि 4 सदस्यमा 1 2 3 4 र 5 सदस्यमा 1 2 3 4 5 गरेर चाहिँ बन्ने भयो। र यसमा त्यति मात्रै बन्दैनन्, धेरै समूहहरू, धेरै उपसमूहहरू बन्छन् र तपाईहरुले त्यो चाहिँ नदोहोरिने गरी गर्न सक्नुहुन्छ। र एउटा चमा हेर्न सक्नुहुन्छ, एउटा खाली उपसमूह पनि बनाउनुहोस् र यनबाट जम्मा कतिवटा उपसमूह बने लेख्नुहोस् भनेको छ। यसको आन्सर गर्नलाई चाहिँ तपाईहरुले यनबाट जम्मा कतिवटा उपसमूह बने भनेर गनेर पनि लेख्न सक्नुहुन्छ र यसबाट कतिवटा बन्छन् भन्ने कुरा 2 to the power n भन्ने एउटा फर्मुला छ, त्यसबाट पनि थाहा पाउन सक्नुहुन्छ। 2 to the power n भनेको चाहिँ 5 को पावरमा, सरी 2 को पावरमा 5 भनेको चाहिँ 32, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 वटा चाहिँ तपाईहरुले यहाँबाट चाहिँ उपसमूहहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ यसको उपसमूह बनाउन सक्ने संख्या हो। अब त्यसै गरी 3 नम्बरमा हेर्न सक्नुहुन्छ, यहाँबाट पनि त्यसै गरी नै माथि जस्तै गरेर सबै उपसमूह बनाई नामाकरण गर्नुहोस् भने चाहिँ यसबाट के के उपसमूह बन्छन् त्यो छुट्याएर लेख्नु होला। तपाईहरुले 2 नम्बरको प्रश्न गर्न सक्नुभयो भने चाहिँ सबै प्रश्नहरूलाई हल गर्न सक्नुहुन्छ र 3, 4 र 5 चाहिँ तपाईहरुले आफै गर्न सक्नुहुन्छ। र 6 नम्बरमा ई बराबर 2 3 5 7 भए यसबाट 3वटा उपयुक्त उपसमूह निर्माण गरी छुट्टा छुट्टै भेनचित्रमा देखाउनुहोस् भनेको छ। यसमा एउटा उपयुक्त उपसमूह के के निकाल्न सकिन्छ भन्दाखेरि एउटा 2 र 3 मात्रै निकाल्न सकिन्छ, एउटा 2 3 5 निकाल्न सकिन्छ, त्यसपछि अर्को 3 5 7 भनेर निकाल्न सक्नुहुन्छ, अथवा एक सदस्य, दुई सदस्य, तीन सदस्य जुनसुकै निकालेर बनाउँदा पनि हुन्छ। र यसरी चाहिँ हाम्रो उपसमूह र समूह दुईटै गरेर सकाइयो। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यो मिश्रित अभ्यास छ, यो सबै अभ्यास गर्न सक्नुभयो भने चाहिँ तपाईहरुले जस्तोसुकै प्रश्नहरू पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो च्याप्टर नम्बर 1 समूह सकाइयो। हाम्रो च्याप्टर नम्बर 1 मा यति नै रहेको छ र अब हामी अर्को च्याप्टर नम्बर 2 मा भेटिन्छौँ। यो च्याप्टरका लागि यति नै। बाई।